First of all, congratulations, Deepika ji, winning this Miss Nepal North America है।
Yes, thank you so much. हजुर।
How you feeling?
I am feeling very, very grateful. First of all, thank you so much, होइन। अनि I'm feeling very grateful, very honored. एउटा sense of excitement अनि for what's to come, अब के हुन्छ होइन, everything's new for me अहिले। This is my first pageant, अब first time winning as well. So I'm excited. अनि
तपाईँ पोखरादेखि बिलोङ्स गर्नुहुन्छ होइन?
हजुर।
म तपाईँलाई फर्स्ट थिङ चाहिँ पोजिटिभ कम्प्लिमेन्ट चाहिँ म के दिन्छु भने नि, तपाईँ त ऐश्वर्या राय बिर्साउने खालको सुन्दरी पनि हुँदो रहेछ, बाहिरी सुन्दरता पनि क्या।
हजुर। Oh my God, thank you so much. हजुर, हजुरले भनेको दृष्टिकोण अब जसले आफूले जसरी फुलको आँखामा फुलै संसार भनिन्छ नि, त्यस्तै नै होला।
हो है।
हजुर।
अनि के अरे अब तर अब बाहिरी सुन्दरता मात्रै काफी होइन होइन, यो पेजेन्ट जित्नको लागि के छ एक्सप्लेन अलिकति गर्नु छ?
हजुर हजुर हजुर। या मेरो फर्स्ट पेजेन्ट थियो यो चाहिँ होइन, मिस नेपाल नर्थ अमेरिका। मलाई इन्ट्रेस्ट चाहिँ पहिल्यैबाट थियो, तर एज अ बच्चा अब पेजेन्टहरू हेर्दाखेरि गाउन लाएर, ड्रेस लाएर, क्राउन लाएर हिँडेको अब प्रिन्सेस जसरी, अब त्यो टाइपको रहर थियो। त्यसरी पेजेन्टमा अलिकति इन्ट्रेस्ट स्टार्ट भयो भनौँ न। अनि जति ठुलो भयो, बढ्दै गयो, अनि थाहा हुँदै गयो कि there is more than that होइन, there is more than physical, आफूले आँखाले देखेको भन्दा there is more than that भन्ने भयो। अनि एन्ड there is होइन। अनि I think यो पार्टिसिपेट गर्नुभन्दा अगाडि पनि we have seen so many, अब I think these days pageants पहिलाभन्दा अलिकति बढी हेरिन्छ हामीले, अलिकति बढी वाच हुन्छ धेरै अडियन्सहरूबाट। So there's a lot that goes behind. फिनालेको दिनभन्दा हाम्रो अगाडि 7 day like close camp हुन्छ, त्यसमा we do like a lot of activities अनि pre judging, talent round, like day वानबाट training, अनि you're being watched, you're being judged for everything होइन, कसरी बोल्ने, बस्ने, उठ्ने देखि लिएर everything. So there is a lot that goes behind.
है, how was your family support?
एकदम भेरी ग्रेट, मोर देन भनौँ न, like I'm so very grateful for my family for being this supportive. I don't think मैले मात्रै, if I didn't have the support, I don't think I would have like made it. मेरो 80% credit त म फ्यामिलीलाई नै दिन्छु होला त्यति।
है, त्यस्तो सपोर्टिभ, त्यस्तो पुस गर्ने, गर्नुपर्छ भनेर के हुन्छ उहाँहरूको एक्सपेक्टेसन?
हजुर, त्यस्तो धेरै सपोर्ट एकदमै। हजुर
जस्तो अब यो पेजेन्टमा भाग लिएर होइन, अथवा विनर भएर होइन, छोरीले के गरोस् भन्ने उहाँहरूको एउटा हुन्छ नि।
हजुर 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 हजुर। I think अब मम्मी बाबालाई पनि त्यही खासै पेजेन्ट भनेर त्यस्तो भित्री नलेजहरू थिएन। अब जति मैले बुझाउँछु, बुझाउन सक्छु, अब उति नै उहाँहरूले बुझ्नुहुन्छ। अनि मैले चाहिँ अब भनेको छु यस्तो हुन्छ, अब नेपाल जाने हो होइन, अनि हामीले वेयर प्लानिङ अ प्रोजेक्ट, यस्तो गर्ने हो भन्दा अफकोर्स फुल्ली सपोर्ट गर्नुहुन्छ any time. They are always there for me and I'm very grateful for them.
है, so what are you studying in US?
हजुर। अहिले I just finished my bachelor's last year युएमबिसीबाट, University of Maryland Baltimore County भन्ने मेरिल्यान्डमा छ। अनि अहिले चाहिँ I'm starting my masters this fall on biomedical sciences in Morgan University.
So how support is the Baltimore community? त्यो एरियाबाट चाहिँ कतिको सपोर्ट आयो
हजुर, एकदमै राम्रो सपोर्ट, एकदमै धेरै सपोर्ट भन्छु।
नेपाली कम्युनिटीको?
हजुर। अनि as I told you earlier, म पोखराबाट हो भनेर। अनि I remember म यो पेजेन्टको अनगोइङ प्रोसेस, त्यो अडिसन पछि अब हाम्रो ट्रेनिङ चाहिँ आउँदैछ भन्ने बेलामा भोटिङ त ओपन थियो नि त भोटिङ। अनि I went to this Kaski समाजको पिकनिक, म एभ्री इयर जान्छु। अनि ठ्याक्क भोटिङको त्यो ट्रेनिङभन्दा अगाडि पर्न गयो र म गएँ। अनि त्यहाँबाट पनि मैले धेरै सपोर्ट पाएँ भोटिङमा, सबैजना कसेर गरिदिनु भयो, मेरो लागि बोलिदिनु भयो, सो मेनी लाइक पिपल। अनि त्यो देख्दाखेरि पनि I think this pageant changed a lot in me. मलाई थाहा भयो कि कति सपोर्ट रहेछ होइन, मलाई पुस गर्ने मान्छेहरू कतिजना हुँदो रहेछ भनेर म I am so very grateful to have them भन्ने भयो कि।
जित्छु जस्तो लागेको थियो?
जित्छु जस्तो अब सबैजना जित्छु नै भनेर आउँछ I think.
आउँछन् है।
हजुर, आफूले नै जित्छु भन्ने नै I think त्यो एउटा कन्फिडेन्स पनि हुनु पनि पर्छ। अनि बिचबिचमा यस्तो राम्रो हुनुहुन्थ्यो सबैजना, इच एन्ड एभ्री पार्टिसिपेन्ट है। अनि त्यो देख्दाखेरि त ओ my God, They are so good होइन। जसलाई हेऱ्यो कसरी त्यो जजहरूले कसरी चाहिँ एकजनालाई पनि एलिमिनेट गर्नु पऱ्यो भने I don't think I can at this time भनेर म आफू नै लाइक जजहरूको लागि I felt for it के हुन्छ नि, कसरी चाहिँ how do you even eliminate यस्तो each and every like participant यस्तो ट्यालेन्टेड भएको बेलामा जस्तो लागेको थियो। अनि त्यो बेलामा I saw everyone as a winner होइन। अनि तर अब जे भयो, सो भेरी ग्रेटफुल होइन।
How you feel when you win the crown? How you feel?
Oh my God, पहिला चाहिँ मलाई सोध्नु भएको थियो धेरैजनाले, पहिला चाहिँ हो र जस्तो भयो, that's my contestant number 5 भन्नुभयो। अनि हो र है भनेर एकदम सक अनि पज भएँ। अनि स्टेजमा अब उफ्रिनै मन लाग्यो तर उफ्रिनु हुँदैन भन्ने पनि भयो आफूलाई।
उफ्रिनै मन लाग्यो है।
हजुर, अनि आफूलाई एकछिन रोकेँ अनि अडियन्समा हेरेँ चारैतिर मेरो साथीहरू, I could see them होइन अगाडि नै। अनि they were cheering for me, पुरै सबैजना एकैचोटि उफ्रेको। I still have that memory माइन्डमा।
है।
अनि मेरो पेरेन्ट्सले क्ल्याप गर्नुभयो यता अडियन्सबाट। अनि एकदम खुसी लाग्यो। अनि पछि सिङ्क इन हुँदै गयो त्यो फिलिङ्स अझै बढी बढी।
अहिले अब निकै नै रेस्पोन्सिबल, अब रेस्पोन्सिबिलिटी आयो। So I mean, you gonna go to participate in Nepal होइन, Miss Nepal, you have to go there and then if you win there, you have to go Miss World as well, right?
हजुर हजुर
So अब त रेस्पोन्सिबिलिटी झन् मोर एन्ड मोर अब बढ्दै गयो होइन।
हजुर हजुर हजुर
अब एक वर्षको लागि चाहिँ बाउन्ड्रीहरू होला नि त, मिस नेपाल नर्थ अमेरिकाले दिएको केही बाउन्ड्रीहरू छ?
हजुर। हाम्रो मिस नेपाल नर्थ अमेरिकाको चाहिँ अब कन्ट्र्याक्ट हुन्छ, एभ्री प्याजेन्टमा हुन्छ होइन।
हजुर। यस।
So there's things like represent गर्ने नगर्ने भन्ने जस्तो कुराहरू होइन, what you stand for होइन, आफ्नो पर्सनल चाहिँ अलिकति टाढै राख्ने, किनभने not everyone agrees to what you have to say होइन, सबैको बिलिफ त्यो हुँदैन।
हो।
अनि it's very like sensitive topic पनि। अनि सो त्यो कुराहरू चाहिँ नि there are, अनि they are there for good cause जस्तो नै लाग्छ है। अनि every pageant has them, so yeah छ।
ओके, अब नेपालमा चाहिँ कहिले 2027मा, 26 कहिले जानुहुन्छ त्यो मिस नेपालको लागि चाहिँ के सोचिराख्नु भएको छ?
हजुर हजुर, मिस नेपालको लागि अब एउटा चाहिँ भर्खरै आज फिनाले भएको थियो होइन।
हजुर।
Congratulations to the Miss Nepal होइन, न्यू मिस नेपाललाई पनि भन्न चाहेँ। अनि नेक्स्ट इयर अब मैले सोधेको थिएँ, अनि कुनै is there like a specific time है, म यो इयर होइन अर्को इयर जान्छु भनेर भन्दाखेरि चाहिँ त्यस्तो केही हुन्छ र भनेर, अनि होइन भन्नुभयो। तर डेफिनेटली प्लानिङ टु गो, तर प्रिपरेसन पनि यताउता होइन, you just don't wanna go into a competition without preparations जस्तो लाग्यो।
हजुर।
अनि अब I think यो pageant also this is just a start होइन।
हो।
अब यसमै आफ्नो कमी कमजोरी के छ, आफ्नो स्ट्रङ पार्ट्सहरू के छ, स्ट्रङ पार्ट्सलाई निखार्ने अनि अलिअलि भएको कुनै कमी कमजोरी छ भने त्यसलाई पनि राम्रो बनाउने तिर लागौँ भनेर चाहिँ आफूमा वर्क गर्छु भन्ने प्लान छ, हेरौँ।
नाइस। प्लान छ है। So where you see yourself after 5 to 10 years?
हजुर
म कहाँ हुन्छु होला जस्तो?
हजुर हजुर। अब I am honestly त्यो क्वेसनको चाहिँ मलाई एन्सर अलि कसरी दिउँ कसरी दिउँ भयो, किनभने I am the person who likes to live in current moment होइन, प्रेजेन्ट भएर गर्नु।
ठिकै छ।
For next plans, I plan on going to Miss Nepal. I plan on starting a career in medical field. I plan on finishing my master's. I plan on traveling. So a lot of different things, right? There are a lot of different things I have planned. So I plan on living in the moment and hoping for those things to work out and do my best.
Actually right now जस्तो you study in medical field होइन, अनि जस्तो मेडिकल फिल्ड अनि यो फेरि यो फिल्ड त कम्प्लिट अपोजिट जस्तो हो होइन, हुन्छ नि, कसरी चाहिँ अब त्यो सँगै लान सकिन्छ अथवा चाहिँ जस्तो कसरी च्यालेन्ज छैन यो?
हजुर हजुर हजुर। या हजुर, च्यालेन्जिङ त अब अफकोर्स भन्छु होइन, तर I think that is the beauty of America जस्तो लाग्छ कि मलाई। I think that is what I got फर्स्टचोटि US आएको बेलामा, the art of balancing your two different personalities भनौँ न। अनि I've seen a lot of different people to do that. Sorry, मलाई यो भन्दा भन्दै एउटा कुरा एकजना मान्छेको याद आयो, डक्टर सुरेश बस्नेत होइन, उहाँ मेरिल्यान्डमा बेस्ड हुनुहुन्छ अनि हाम्रो one of the guest speaker पनि हुनुहुन्थ्यो।
Okay.
अनि he is a doctor right now, he works in the University of Maryland hospital, अनि but he is also a singer, he also makes music videos.
Okay, good, good.
अनि so like art of balancing होइन, you just have to try अनि I think you can do it.
कस्तो मजाले रिलेट गर्नुभयो तपाईँ।
हजुर।
त्यतिकै स्मार्ट अब होइन, अब मिस नेपाल नर्थ अमेरिका त्यतिकै जितेको त हुनु त होइन, तर पनि the way you हुन्छ नि, यो एड गर्नुभयो नि, it's tough, it's awesome.
हजुर।
एकदमै राम्रोसँग प्रेजेन्ट गर्नुभयो।
Thank you.
त्यही मान्छेसँग मल्टिपल ट्यालेन्ट हुन्छ नि होइन, एउटै कुरामा मात्रै रहिरहनु, मतलब साइन्स भनेपछि के अरे डक्टरसँग मात्रै रिलेटेड हुनुभन्दा पनि होइन, सोसाइटीमा सबै कुराहरू होइन।
हजुर। हजुर, of course. Exactly.
How you like अब जस्तो I think you said how long you been in US?
Exactly. I've been here for 8 years now.
8 years, right?
हजुर।
So, and I think you know a lot about Nepal as well, right? So, how are you comparing like situation, society there and here?
हजुर, of course.
How you like it?
हजुर, भेरी डिफरेन्ट होइन इन अ सेन्स, तर दुइटैको चाहिँ there is pros and cons भने जस्तो कि होइन।
Mm. Mm.
When you're here, the sense of community त्यस्तो अब यहाँको लाइफमा I think I am pretty like within the Nepali community यहीँ भए पनि, which I am very grateful for होइन।
Mm. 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 Mm.
अनि I think नेपालमा म 11सम्म, 11 क्लास पढ्दासम्म भनौँ न, बसेको थिएँ।
Mm.
अनि त्यति बेलासम्म it was pretty good. अब कलेज लाइफ पढ्ने एन्ड then घर आउने and your life goes on, त्यही रिपिटेड लाइक स्केड्युल थियो। यहाँ आइसकेपछि, युएसमा आइसकेपछि चाहिँ वर्क थपियो and then the individuality, the independence अनि the sense of like dream गर्नु लिमिटलेसली होइन, नथिङ is इम्पोसिबलवाला सेन्स चाहिँ लाग्छ मलाई यहाँ युएसको चाहिँ।
Mm. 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 Ah,
जब कि नेपालको चाहिँ the sense of community होइन, everyone has your back. यसो सानो केही खाना पाकेछ नेबरकोमा भने पनि हजुरकोमा ल्याएर ए मेरोमा यस्तो पकाएको थियो भनेर त्यो एउटा सेन्स अफ कम्युनिटी होइन, एकजना बिरामी भयो अर्कोलाई थाहा हुन्छ, ऊ आइहाल्छ त्यो।
हजुर। Mm.
त्यही भएर I think I'm very grateful होइन to have half my life नेपालमा अनि हाफ my life यहाँ युएसमा। अनि I plan on taking both वर्ल्ड्सको चाहिँ नाइस गुड पार्ट्स अनि having those like close to my heart.
Mm. है, it makes you more मान्छेलाई त्यो धेरै कुरा जानकारी भएको जस्तो हुन्छ होइन।
हजुर। हजुर, एकदमै।
You scene त्यो नेपाल जतिको अलिकति गाह्रै छ नि त कति कुराहरूदेखि लिएर यहाँको सबै कुराहरू हेर्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ निकै होइन अगाडि नै, मतलब धेरै कुरा बुझेको जस्तो खालको महसुस चाहिँ डेफिनेटली हुन्छ होला होइन।
हजुर। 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 या, एकदमै मच्योर्ड फिल हुँदो रहेछ कि मलाई। I think US definitely made me more matured जस्तो लाग्छ।
है। है, यो अब जस्तो यो अहिले यो 8 वर्षको अमेरिका बसाइमा होइन, अब सोसाइटी जस्तो नेपालमा भएको नेपालीहरू जस्तो कम्युनिटी र यहाँ कम्युनिटी वाइज चाहिँ अलिकति केही फरक छ कि कस्तो छ, के लाग्छ?
हजुर। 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 हजुर, I think उही नै हो, नेपाली मन त मेरो जहाँ गए पनि नेपाली नै हो भन्ने हुन्छ नि।
हो, नेपाली नेपाली नै भने जस्तो हुन्छ है।
हजुर, त्यस्तै अब नेपाली जहाँ गए पनि the sense of home होइन, the सेन्स अफ क्लोजनेस, हाम्रै आफ्नै हो भनेर जसले पनि जसरी अर्को नेपाली हो भनेपछि फ्यामिली नै जसरी ट्रिट गरिन्छ जस्तो लाग्छ है।
उम्, उम्,
एटलिस्ट मेरो कम्युनिटीमा चाहिँ, हाम्रो कम्युनिटीमा त्यस्तै छ। हाम्रो सानो केही फङ्सन हुनुपर्छ, उसले उसलाई, उसले उसलाई अनि बोलाइहाल्ने, यसो गरिहाल्ने। नेपालमा बसेको र यहाँ बसेको अहिले त्यति, जबसम्म मैले त्यो नेपाली कम्युनिटीमा त्यति राम्रोसँग मान्छेहरू लाइक चिनेकै थिएन, भर्खर भर्खर यहाँ आउँदा चाहिँ अलिकति युज भएको थियो।
उम्,
अनि जब मैले अरू नेपालीहरूलाई भेटेँ, अरू नेपाली मान्छेहरू यहाँ भेटेँ, अनि the sense of community build भयो नि, अनि तब थाहा भयो कि this is what I was missing, this is home भन्ने फिल भयो।
उम्, उम्। How long was this process like यो मिस नेपाल नर्थ अमेरिका प्रोसेस जम्मा अल टुगेदर कति लामो हुने रहेछ?
ए, हामीलाई चाहिँ वान मन्थ अगो जस्तो चाहिँ अडिसन्स भएको थियो।
अडिसन है, त्यहाँदेखि चाहिँ you have to be ready.
हजुर, अडिसन चाहिँ जुममा भएको थियो। हजुर, के अरे, सदीक्षा म्यामले लिनुभएको थियो अडियन्स, सरी, अडिसन चाहिँ।
Audition
अनि त्यो पछि चाहिँ वान मन्थ पछि चाहिँ त्यो 7 डेज वान विक चाहिँ हाम्रो क्लोज क्याम्प हुन्छ। 6 डेज चाहिँ हाम्रो ट्रेनिङ अनि गेस्ट स्पिकरहरू आएर बोल्ने, अनि त्यहाँपछि a lot of different like programs, यहाँ भिजिट गर्ने, नेपाली कम्युनिटी यहाँ यस्तो छ, यो मन्दिर छ भनेर त्यो अलिकति नेपाली कल्चर हेरिटेजको बारेमा नलेज होस् भनेर पनि त्यो पनि गर्नुहुन्छ होइन। धेरै कुराहरू हुन्छ। बिहान like morning to end of night you're always learning something, you're always learning new things होइन।
है।
हजुरलाई मलाई कस्तो लागेको थियो, एक हप्तामा मैले के नै सिक्छु होला र होइन, it's such a short time, के हुन्छ होला र त्यस्तो जस्तो लाग्छ। तर त्यहाँ गइसकेपछि चाहिँ लट अफ डिफ्रेन्ट पर्सपेक्टिभ्स, मान्छेहरूको पोइन्ट अफ भ्यू होइन, उसको विचार, उसको विचार, अनि धेरै धेरै कुरा सिक्न पाइन्छ। अनि त्यही 7 दिनको क्लोज क्याम्पमा सेभेन्थ डेमा चाहिँ फिनाले हुन्छ हाम्रो।
So what was the hardest part, I mean, within it?
हजुर, हार्डेस्ट पार्ट चाहिँ I would say like त्यो सबै 7 दिनमा डे 1 टु डे 7 नै यस्तो फ्यामिली फिल भयो सबै पार्टिसिपेन्टहरूलाई देखेर, उहाँहरूलाई भेटेर। डे वानमै फर्स्टमा होटलमा भेटेको हामी सबै पार्टिसिपेन्ट्स, अनि त्यहाँ एन्टर गर्ने बित्तिकै एकदम सेन्स अफ फ्यामिली, सबै हाँसेर वेलकमिङ होइन, बोल्यौँ, इन्ट्रोड्युस पनि गऱ्यौँ, त्यस्तो फर्मलवाला फिल नै आएन। अलरेडी लाइक फेमिलियर, मिलिहाल्यौँ, घुलि मिलिहाल्यौँ। अनि त्यत्रो 7 दिन सँगै बसेर, सँगै गफ गरेर, त्यो सबै कुरा सँगै सिकेर, अनि 7 दिनको दिन चाहिँ फिनाले पछि चाहिँ अब सबै घर जाने, अब छुट्यो भन्दाखेरि चाहिँ I think that was the hardest part.
है, Hardest part है, त्यो साथीहरू छुटिनु कस्तो उयो हुन्छ होइन।
Yeah. हजुर।
अब यो जस्तो अब अलिकति चाहिँ अब मिस नेपाल नर्थ अमेरिका भनिसकेपछि definitely you have political questions in there too होइन।
हजुर।
So what was the question that made you win?
So political situation चाहिँ I think नेपालमा it's always been like एकदम इन्स्टेबल होइन। अहिले अब नयाँ सरकार छ, so there's a lot of hope भन्छु है, लाइक सबैजनालाई, and I do as well, I do have hope as well. So अहिलेलाई त्यति नै भन्न चाहेँ।
That's fine.
हजुर।
So अब यो यत्रो यो प्याजेन्टमा भाग लिँदै गर्दाखेरि होइन, यत्रो समयमा चाहिँ अब के अरे कुनै दिन हुन्छ नि साथीहरूसँग अलिकति नराम्रो भएको अथवा चाहिँ
हजुर। हजुर। हजुर।
मन दुखेको यस्तो केही मोमेन्टहरू छ?
Oh my God, छैन। रुन चाहिँ म रुगेँ होइन, तर छुट्ने बेलामा रुगेँ अनि रुएँ।
हजुर।
अनि एकचोटि बिचमा ट्यालेन्ट सोमा पनि हाम्रो पर्फर्मेन्सेसहरू यस्तो राम्रो गर्नुभएको थियो सबै पार्टिसिपेन्टले, अनि त्यो बेलामा पनि म र अर्को पार्टिसिपेन्ट भएर अर्को साथीको पर्फर्मेन्स हेरेर अनि सँगै रोइरहेको थियौँ। That's also a core memory for me, because यस्तो उहाँले पोएम भन्नुभएको थियो म आफ्नो ममको बारेमा, ममलाई डेडिकेट गरेर।
Why? ए, त्यसले चाहिँ टच गर्यो।
हजुर, एकदमै टच भयो। अनि त्यस्तै या ट्यालेन्ट सोमा पनि रोयौँ, तर त्यस्तो अरू त्यस्तो भएर होइन।
इम्बारेसिङ मोमेन्ट चाहिँ त्यस्तो चाहिँ छैन।
हजुर, छैन छैन, हामी सबैजना यस्तो मिलेर अनि अझै पनि we are still in contact. अब नेक्स्ट टाइम कहिले भेट्ने भनेर we are waiting for that.
भइरहेको हुन्छ है।
हजुर।
को चाहिँ भयो त यो क्लोज फ्रेन्ड? त्यहाँ त मान्छे फेरि त्यो ग्रुपमा त कसको क्लोज फ्रेन्ड को भन्ने पनि हुन्छ नि त। कोसँग चाहिँ अब एकदम क्लोज relation चाहिँ कसलाई सम्झिनुहुन्छ अब नामै लिएर एक दुईजनालाई सम्झिँदाखेरि चाहिँ?
हजुर। ओ my God, नामै लिएर त सम्झिनै गाह्रै छ, म सबैको नाम लिन्छु होला अनेस्टली।
हो।
हजुर, रुममा रुममेट एउटा छ भने, अनि ट्रेनिङमा जाँदाखेरि वक प्र्याक्टिस गर्ने अर्को छ, अनि फेरि एक दिन यसो खाजा खाने अर्कोसँग छ, अनि फेरि गेस्ट स्पिकर बोलिराख्दा साइडमा भएको अर्को छ, अनि अर्को ब्रेकमा फेरि अर्को साथी छ। सो लाइक सबैसँग I think personal त्यो कनेक्सन यस्तो बिल्ड भयो कि each and every one, I think हामी सबैजना एकदमै हुन्छ नि, we are so lucky to have each other है, have each others back. एकदमै राम्रो लाग्छ टु have those. मैले सोचेकै थिएन है त्यत्रो साथीहरू भेटाउँछु मैले पेजेन्टमा गएर, यतिको थोरै दिनमा यस्तो राम्रो साथीहरू बन्छ भनेर, बट भेरी ग्रेटफुल।
है, जस्तो अहिले तपाईँ पनि युवा हुनुहुन्छ, पानी पनि पिउँदै गर्नुहोस्, पानी पिउनुहुन्छ, तपाईँ पनि युवा हुनुहुन्छ होइन।
हजुर।
अब यङ्गर जेनेरेसनलाई अहिले जस्तो अब एआईको जमाना, सोसल मिडियाको जमानाले अब गुड एन्ड ब्याड कति धेरै छ नि त होइन।
हजुर।
अनि कहिलेकाहीँ धेरै अन्टरप्रिनरसिप गर्ने मान्छेहरूले चाहिँ अब युथको भविष्य चाहिँ खतम पार्छ कि होइन एआईले भन्ने खालको सोचहरू पनि छ एक थरी मान्छेहरूमा होइन।
हजुर। हजुर।
के लाग्छ यहाँलाई, युथहरूलाई के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर। हजुर। हजुर, एआई मात्र नभइकन जे कुराको पनि I think राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ होइन, तर त्यसलाई हजुरले कसरी युज गर्नुहुन्छ होइन, कसरी लिनुहुन्छ भन्ने कुरामा भर पर्छ। सो एआई अहिलेसम्म अहिले नयाँ हो होइन, इनोभेसन it's great thing, ठुलो कुरा हो, एकदमै राम्रो हो, तर कसरी युज गरिन्छ भन्नेमा नि भर पर्छ। सो सबै कुराको लिमिट्स हुन्छ, रुल्स एन्ड रेगुलेसन्स एउटा होइन भयो भने ठाउँमा मान्छेको एआई चाहिँ धेरै अब मान्छेलाई मान्छे बनाउने के हो त भन्दा क्रिएटिभिटी होइन, अथेन्टिसिटी। जो पनि सबैजना सेम भयो भने त रोबोट र हामीमा फरक त भएन नि त है।
Exactly.
So that is what हामीलाई स्ट्यान्ड आउट ह्युमन भनेर हाम्रो पहिचान भनेकै त्यही हो र त्यसलाई कायम गर्नको लागि चाहिँ we need to have boundaries, we need to have rules and regulations in place, of course. तर कम्प्लिटली नराम्रो हटाउनै पर्छ भन्नेमा पनि त्यो I think सबैमा राम्रो र नराम्रो पक्ष हुन्छ। Just you have to know, होइन, you have to differentiate कसरी गर्दा चाहिँ we can use राम्रो पक्षहरू राम्रोसँग अनि कसरी युज गर्दाखेरि चाहिँ नराम्रो, यसको नराम्रो असर र नराम्रो पक्ष चाहिँ हामीले यो गर्न पर्दैन, भोग्नु पर्दैन भन्ने जस्तो चाहिँ।
अब त्यो मैले अघि नै पनि उयो चाहिँ गरेको थिएँ होइन, तपाईँले पनि के कुरा गर्नुभयो त, जस्तो फ्युचरमा चाहिँ जस्तो अब यही लाइनबाट नभए पनि एक्चुअली एउटा युथको एउटा उडान, युवा मनको एउटा उडान हुन्छ क्या, गोल चाहिँ के हो तपाईँ भविष्यमा गएर चाहिँ मलाई म यो सेक्टरमा चाहिँ काम गर्छु भन्ने चाहिँ के छ खासमा चाहिँ हुनु पुग्नुपर्ने चाहिँ कहाँ जस्तो लाग्छ आफूलाई?
हजुर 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 हजुर। I definitely see myself working in a clinic, होइन, अनि हेल्थमै। I've always loved health, तर ब्युटी एज वेल, होइन। So far I'm interested in dermatology, होइन, तर मेडिकल फिल्ड is very भनौँ न त्यस्तो स्योर हुँदैन, म्याचिङ प्रोसेस हुन्छ।
Okay.
If you know, अब दर्शकहरू जसले चाहिँ मेडिकल फिल्डमा काम गर्नुहुन्छ र मेडिकल स्कुलमा जाने रुचि राख्नुभएको छ, they know there is a matching process भन्ने हुन्छ तपाईँले मेडिकल स्कुल सकिसकेपछि चाहिँ। अनि that is very एकदम uncertain, very competitive. So I hope to still get past that and be a dermatologist.
है, so how you prescribe the अब हाम्रो युथहरूको चाहिँ मेन्टल हेल्थ छ नि अहिले, कस्तो छ अहिले युवाहरूको समग्रमा हेर्दाखेरि?
हजुर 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 हजुर। I think mental health एकदमै इम्पोर्टेन्ट टपिक हो, होइन, अनि स्पेसली युवाहरूको लागि we're going through so much, होइन। अलरेडी पनि लाइफमा युवा भएकै बेलामा, युथमा हो हजुरले सबै एक्सपिरियन्स गर्ने, हजुरको लाइफ चोइसेस बनाउने, होइन, मेजर बिग लाइफ चेन्जेस भनेको हजुरको तपाईँले युथमा कस्तो लाइफ चोइसेस गर्नुभयो त्यहीँबाट डिफ्रेन्सिएट हुँदै जान्छ भन्ने हुन्छ नि त हाम्रो। अनि there so much pressure, होइन, मान्छेमा एज भर्खर मच्योर हुँदैछ तर there so many decisions to make, so many responsibilities as well. So very important है, for youth mental health is very important. अनि अहिलेको जमानामा with social media and everything, तपाईँको अटेन्सन स्प्यान, तपाईँको धेरै छ सोच्ने कुरा, ओपिनियन्स, होइन, it could ruin or make it हुन्छ नि, build or break it. So there's a thin line, there's a balance खोज्नुपर्छ जस्तो लाग्छ, होइन। तर if यस कोही स्ट्रगल गरिराख्नु भएको छ युथमा, होइन, with mental health, with their mental wellbeing भने चाहिँ of course definitely seek help, होइन। There is nothing to be ashamed about. हाम्रो नेपाली सोसाइटीमा there could be a stigma, होइन, नेपाली सोसाइटी पनि होइन, ओभरअल सोसाइटीमा मेन्टल हेल्थ भन्ने बित्तिकै मान्छेले अलिकति नाक खुम्च्याउने लाइक हुन्छ नि, अलिकति एउटा सेन्सले लिने भन्ने हुनसक्छ।
ओभरअल सोसाइटीमा।
So there is no shame on that, होइन। सबैले जानु, सबैले भोगेको कुरा हो। It's just are you vocal about it or not भन्ने हो, हजुरले भन्नुहुन्छ कि नै भन्ने कुरा मात्र हो। But if you do need help, seek help है। अनि that I hope everyone who's going through tough times, there's a light in the end of the tunnel, अनि ह्याङ अन भन्न चाहन्छु।
हो है, lot of youth losing their life होइन, लुजिङ their hope होइन।
हजुर हजुर,
अनि यो चाहिँ खासमा त्यही त नेपालमा मात्रै होइन, संसारमै युथहरूले आफ्नो जीवन त्यत्तिकै खेरो फालिरहेको छ होइन।
संसारमै। हजुर हजुर,
यो चाहिँ त्यही त मेन्टल इस्यु नै होइन, मेन्टल हेल्थ इस्यु नै हो है।
एकदमै। हजुर हजुर
यसमा वर्कआउट गरेर त्यस घटाउन सकिन्छ होइन, घटाउन सकिन्छ।
हजुर, अफकोर्स, किनभने I think साइकोलोजिस्टहरू बस्नुभएकै अब त्यही भएर हो नि त। They are doctors, they studied, होइन, त्यही फिल्डमा स्टडी गरेर गरेको मान्छेले केही न केही डिफ्रेन्स बनाएर त they are there भन्ने हुन्छ नि त, होइन। So yes, I do believe अब I think we need to be more vocal about it, होइन। यो बारेमा जति कुरा गर्यो त्यति नै मोर मान्छे, हामीलाई सराउन्ड गरेको मान्छे, हाम्रो वरिपरि भएको मान्छेलाई पनि कम्फोर्टेबल फिल हुन्छ, अँ मलाई पनि यस्तो भएको थियो भनेर भन्नलाई। सो सबैलाई आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नलाई म प्रोत्साहन गर्छु। And yes, I do think help गऱ्यो भने केही न केही सबै जान्छ, सबै ठिक हुन्छ। हजुर एकचोटि बोल्ने बित्तिकै साइकोलोजिस्टसँग भनेर म पनि भन्दिनँ, तर definitely something is better, होइन?
It helps है।
हजुर।
के अरे, जस्तो तपाईँले यो मिस नेपालकै कुरा गर्दाखेरि छ नि, जस्तो अहिले फर्स्ट टाइम नै तपाईँ पार्टिसिपेट हुनुभयो, फर्स्ट टाइम नै क्राउन विनर पनि हुनुभयो होइन?
हजुर। हजुर। हजुर।
अब यो पहिला पहिला चाहिँ कतिको फलो गर्नुहुन्थ्यो मिस नेपाल नर्थ अमेरिकालाई अथवा मिस नेपाललाई होइन, अथवा मिस वर्ल्डलाई कतिको फलो, यो पेजेन्टहरूलाई कतिको फलो गर्नुहुन्थ्यो?
हजुर। मैले ठिकै ठिकै फलो गर्थेँ भनौँ न। हजुर, लाइक एभ्री अदर अडियन्स, मलाई इन्ट्रेस्ट चाहिँ भएको हो एज अ किड, तर when I move to US है, युएसको लाइफस्टाइल हामी सबैलाई थाहा नै छ, स्कुल, काम, घर, अनि त्यहीमै भुलेँ अलि टाइम जस्तो लाग्छ। आफूलाई टाइम लिइनँ होइन, आफ्नो इन्ट्रेस्ट के छ, आफ्नो के छ, रुचि केमा छ भन्ने कुरा त्यति हेरिनँ। अनि सो त्यो सेन्स अफ लाइक प्याजेन्टमा इन्ट्रेस्ट छु, पार्टिसिपेट गर्छु भन्ने हल्का मैले पुस ब्याक गरिसकेको थिएँ। तर यो लास्ट इयर मैले भने जस्तै के अरे, ब्याचलर सकेको हुनाले अलिकति टाइम पनि भयो। अनि मैले लास्ट इयर प्रशान्त ताम्राकारको एउटा फेसन एक्सप्रेसन भन्ने प्रोग्राम गर्नुभएको थियो। उहाँले ट्रेन गरेर हामी कपाल अफ गर्ल्स, कहिल्यै मोडलिङ नगरेको केटीहरू चाहिँ ऱ्याम्पमा हिँड्ने मौका पाएको थियौँ। So very thankful for that.
Okay.
अनि I really enjoyed it होइन। अनि त्यो भएपछि चाहिँ ल ठिकै छ, जानु चाहिँ पर्ने रहेछ, let me do this for myself भन्ने टाइपको भएर चाहिँ म आएँ होइन यो इयर फाइनली। तर या, फलो चाहिँ मैले मिस नेपालको, मिस वर्ल्डको अलिअलि गरिरहेकै हुन्छु।
है, को मनपर्छ, मतलब के हुन्छ नि अहिलेसम्मको मिस नेपालहरू मध्येमा आफूलाई चाहिँ मनपर्ने चाहिँ को हो?
हजुर। हजुर, मलाई मनपर्ने धेरैजना हुनुहुन्छ। सुरुबाट हेर्दा our first Miss Nepal Ruby Rana होइन, देखि लिएर मालविका सुब्बा, I also love her. अनि अस्ति हामीलाई ट्रेन गर्नुभयो miss Priyanka Rani Joshi, oh my God, she made me her fan, the way she carries herself है।
है।
हामीलाई ट्रेन गर्नुभएको मिस प्रियङ्का रानी जोशी, मिस नेपाल वर्ल्ड 2022। उहाँले म कोही पनि मिस नेपालसँग म त्यसरी भेटेको थिएन होइन, भेटेर बोलेर त्यस्तो कन्भर्सेसन्स भएको थिएन। बट हामीले वान अन वान के ग्रुपमा एकदम राम्रोसँग कुरा गर्नु पायौँ। अनि यो पेजेन्टले नै मलाई त्यो मौका दियो भनौँ न। अनि so very thankful for that. अनि एकदमै the way she carries herself है, आफू कसरी बोल्ने त, बोल्ने तरिका पनि, I'm just so like I turn into a big fan of hers.
है है, जस्तो यो मिस नेपाल नर्थ अमेरिका चाहिँ तपाईँभन्दा अगाडि जे जति बन्नुभयो नि, चिन्नुहुन्छ कसैलाई?
हजुर। हजुर, मैले मिस नेपाल नर्थ अमेरिकाको पनि फलो गरिरहेको थिएँ।
हजुर।
अनि मलाई एक्चुली सोसल वर्कमा पनि एकदमै इन्ट्रेस्ट छ होइन। मैले अहिले मेरील्यान्डमै मेरील्यान्ड नेपाली हेल्थ कनेक्सन भन्ने के अरे संस्थाको चाहिँ फ्री हेल्थ क्याम्पहरू हुन्छ, त्यसमा भलिन्टियर गर्दै आएको छु। र नाभी भनेर Nepali Association for Vision and Impact भन्ने संस्था को फाउन्ड गरेको छु मैले, म र मेरो अरू साथीहरू भएर। अनि त्यसमा चाहिँ म पहिल्यैबाट सर्भिसमा अलिकति इन्ट्रेस्ट, रुचि राख्ने पनि भएको भएर that's one of the reasons also I participated in a pageant भन्न चाहन्छु। हजुर, किनभने मैले प्रत्युषा बोहरा, हाम्रो पहिलाको winner, one of our winners, उहाँले डोटीमा चाहिँ कम्प्युटर लिट्रेसीको लागि चाहिँ कम्प्युटरहरू प्रोभाइड गर्नुभएको थियो कि, अनि मलाई एकदम मन छोयो है, यस्तो पेजेन्टले, यस्तो प्लेटफर्मले you can do, यस्तो अपर्च्युनिटिजहरू आउँछ, हजुरलाई अझै सर्भिस गर्ने चाहिँ अझै मौका मिल्छ भन्ने भएको भए हुनाले पनि अनि I came here.
Okay okay. ओके।
So I know, like I followed अलिअलि सोसियल मिडियामा त्यसरी, अनि I came to know that. अनि हजुर, चिन्छु अलिअलि।
जस्तो अब यो पेजेन्टको ओनर हाम्रो शैलेशजी हुनुहुन्छ होइन, ओनर भने पनि, प्रोपाइटर भने पनि, डिरेक्टर सबै शैलेशजी हुनुहुन्छ होइन।
हजुर। हजुर।
सुरुवातदेखि आजसम्म एकदमै राम्रो। फेरि अब म आफै पनि I witness हो होइन, न्युयोर्कमा हुँदा सँगै सधैँ भइन्थ्यो।
हजुर।
यसपालि चाहिँ अब त्यहाँ आउनु पाएन मेरो पर्सनल कारणले।
हजुर।
के अरे, यो फाउन्डरहरूलाई, यो ओनरहरूलाई चाहिँ के भन्नु छ तपाईँको तर्फबाट?
हजुर, फाउन्डरलाई, ओनरलाई, शैलेन्द्र सरलाई एकदमै धेरै धेरै धन्यवाद होइन। अनि यो प्लेटफर्म नभएको भए म जस्तै धेरै, एभ्री इयर we C कति धेरै कन्टेस्टेन्टहरू पार्टिसिपेट गर्नुभएको छ होइन। So I could relate, I'm sure all of them could relate to me, अनि I could relate to all of them. Either we are हाम्रो चाहिँ मिस नेपालमा पार्टिसिपेट गर्ने अरू पेजेन्टमा पार्टिसिपेट गर्ने एउटा चाहना हुन्छ, लाइक यस्तै प्लेटफर्म कसैलाई आफ्नो कोही चाहिँ यहाँ जन्मिनु भएको होइन, तर आफू नेपाली साथीहरू नभएको, नेपाली कल्चर रुटहरूसँग टच नभएको र आउनुभएको पनि हुनुहुन्छ कति धेरैजना। सो सबैको लागि हजुरले प्लेटफर्म यो प्रोभाइड गरिदिनु भयो।
हाम्रो भन्दाखेरि गफ गरे जस्तो होला होइन, तर it's life changing नै भन्छु म है।
हजुर।
The things you learn यो एक हप्ताको स्प्यानमा, the people you meet, it stays with you होइन। सो यस्तो राम्रो प्लेटफर्म क्रिएट गरिदिनु भएकोमा thank you very much, we are so very grateful for you होइन। अनि अर्गनाइजर लाइक शैलेन्द्र सर मात्र नभइकन टिम, हजुर, the whole team, they are so great, they are so great at what they do है।
टिम छ एउटा।
यस्तो फ्ललेसली सबै the whole ट्रेनिङदेखि लिएर the execution, त्यो फिनालेको दिनमा एभ्रिथिङ वेन्ट सो स्मुथली। अनि हामीलाई यस्तो फ्यामिली नै फ्यामिली जस्तो फिल गराइदिनु भयो। सो त्यसको लागि एभ्रीबडी लाइक टिमको सबैजना, मैले नाम मेन्सन अब गरौँ भने I might miss होइन, याद नहोला, तर फोटोग्राफर्सदेखि लिएर हाम्रो ट्रेनर्सदेखि लिएर कोरियोग्राफर्सदेखि लिएर एभ्रीबडी है, सबैजनालाई thank you very much, we are so very grateful for you. अनि it's been so great to know you. अनि I look forward to stay connected to everybody.
है।
हजुर, भन्न चाहन्छु।
फेरि अब यो लिटल बाई लिटल अब तपाईँ विनर हुनुभयो, बिस्तारै धेरै कार्यक्रमहरूमा अब नेपाली डायस्पोराको, अमेरिकन डायस्पोराको पनि कार्यक्रममा तपाईँ पार्टिसिपेट हुँदै जानुपर्छ होइन, धेरै कुराहरू सिक्दै अब जानु पनि हुन्छ, हेर्दै जानुहुन्छ होइन।
हजुर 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 हजुर
अब जस्तो अब सिक्नु त धेरै छ, तपाईँले अब भर्खर जस्ट बिगिनिङ, तर पनि अब जस्तो अब नेक्स्ट इयरको लागि पार्टिसिपेन्ट एक वर्ष त छिटै गइहाल्छ होइन, हुन चाहने अब युवा बहिनीहरूलाई होइन चाहिँ भन्नु के छ, के के कुरामा तयारी गर्नुपर्छ, कतिको गाह्रो छ यो यहाँसम्म आइपुग्नलाई, विनर बन्नको लागि चाहिँ?
एकदमै हजुर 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 हजुर। अब गाह्रो सजिलो भन्ने कुरा मान्छेको डेफिनेसन हो I think है। अब हजुरले गाह्रो भनेर हेरे गाह्रो हुन्छ, हजुरले सजिलो भनेर हेरे सजिलो हुन्छ होइन। तर also like it's a competition at the end of the day है। अनि I think preparations त्यो होल हाम्रो वान विक चाहिँ ट्रेनिङ नै हुन्छ कि होइन। We are trained how to walk, how to do this, how to do that होइन। तर अल्सो एज अ पर्सन मात्र पेजेन्टमा मात्र नभइकन there is always something you could learn के। मान्छेले जहिले पनि जे कुरा पनि सिक्न, मैले सबै सिकेर सकेँ, मलाई योभन्दा सिक्नु नै छैन भन्ने I think कहिले पनि हुँदैन। There is no limits होइन। सो एभ्रिथिङ you think होइन, तिमीलाई अझै लर्न गर्नु छ गर है। There is always like there is no limit त्यो लर्निङ गर्नको लागि जस्तो लाग्छ। सो लर्न गर, आऊ, डेफिनेटली कम है। If you're thinking about जाम कि नजाम, मलाई अघिल्लो वर्ष नि जाम जस्तो भएको थियो तर म गइनँ, अनि तर डेफिनेटली कम है। It's an experience for sure, you will not regret it, त्यही भन्न चाहन्छु।
है, you look so confidence. मैले तपाईँभन्दा अगाडि पनि धेरै मिस नेपालसँग यहीँ पनि कुरा गरेँ होइन, हेलो अमेरिकामै पनि।
हजुर हजुर,
You look so confidence क्या, I'm not comparing with anybody, तर चाहिँ how to build the confidence?
होइन, of course. Confidence, I think it's just your mindset होइन, it's all in your head भन्छ नि। I think you can walk into a room thinking, "Oh my God, है म I'm so conscious about this, I'm so conscious about this" भने तपाईँको you can see it, you can feel it होइन। तर you walk into the room thinking, "Oh, I know I'm good, I'm confident in myself, I know what I bring to the table होइन, I know my qualities होइन, I know my strengths, so and I'm confident, त्यति भए I think I can do it भनेर त्यो I think it's the determination अनि that makes her हुन्छ नि, that shows confidence is just, I think, a mental state.
है, त्यो बिल्डअप त्यसरी नै बिल्डअप गर्दै लाने हो।
हजुर हजुर
म कति महिलाहरू चाहिँ अब म सक्दिनँ, मैले जान्दिनँ होला होइन, यो मबाट हुँदैन होला, मैले बुझ्दिनँ होला, मलाई लाज लाग्छ भन्ने खालको दिदीबहिनीहरूलाई चाहिँ अब के भन्नुहुन्छ?
हजुर हजुर हजुर। I think अब everybody starts from scratch होइन, सबैको एउटा बिगिनिङ पोइन्ट हुन्छ होइन। बोल्दा आज माइकमा फरेर बोल्ने मान्छे उसले पनि कतै न कतै स्टार्ट गरेको होला होइन, उसले पनि बिगारेको होला फर्स्टमा, तर to get there you have to start नि त। स्टार्ट नगरिकन पहिल्यै म त बिगार्छु होला भनेर गऱ्यो भने you'll never know होइन। So definitely like dream limitless भन्छु है। जे कुरा पनि ट्राई गर्नु नडराउने, ट्राई चाहिँ गर्नु नै पर्छ। If anything, अब मैले ट्राई नगरेको भए I wouldn't have been here होइन।
Yeah, very true.
मैले त्यही भनेर बसेको भए would I be here? No. तर त्यही हो, माइन्डसेट, आफूले चाहिँ ट्राई चाहिँ गर्नुपर्छ। If anything you learn, you'll have an experience होइन, त्यो केही न केही पछि गएर काम लाग्छ। हजुर
जस्तो अब नेपालतिर यही महिला र महिला चेलीबेटीकै कुरामा, छोरी चेलीको विषयमा अलिकति कुरा गरौँ।
हजुर
नेपालतिर अन्डर प्रिभिलेज जस्तो महिलाहरू हुनुहुन्छ कति होइन, त्यो आफूलाई चाहिँ एकदम त्यो लो फिल गरेर बसिराख्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
अब उहाँहरूको इन्सपिरेसनको लागि चाहिँ होइन, आफूले दिपिकाले चाहिँ केही कुराहरू अहिले भनिदियो भने चाहिँ अझै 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 बेटर, अलि अलि इलाबोरेट गरेर भनिदियो भने चाहिँ अलिकति एउटा सन्देश दिनु नि त।
हजुर हजुर हजुर
अब अन्त्य अन्त्यतिर छौँ हामी।
हजुर, एउटा सन्देश मैले दिन चाहेको अब Nepali women or any women होइन in the world is stand up for yourself होइन, do it for yourself, anything and everything भन्न चाहन्छु। हजुरले आफ्नो लागि आफूले नगरे अरूले गरिदिँदैन कि होइन।
है।
You have to be demanding, you have to be selfish at times for yourself होइन। अनि त्यही भन्न चाहन्छु, you have to be strong as a women in a society. अहिलेको सोसाइटीमा भए पनि पहिल्यैबाट you always had to be more stronger होइन जस्तो लाग्छ। There's a lot of struggles women face in a society. तर ए अब हजुरले चाहिँ म यस्तै छु भनेर लाइक त्यो गर्नुभन्दा पनि everybody goes through stuff होइन। अनि I feel for them as well. सबै कुरा त मैले पनि नभोगेको, कति मान्छेले भोग्नु परेको होला। तर एउटा पोइन्टमा गएर चाहिँ I think you have to be demanding, you have to be selfish with what you want in life जस्तो लाग्छ।
Wow. Nice, nice. I'm so glad to have you on my podcast है। अनि त्यहाँदेखि शैलेशजी always helping होइन।
Yes. Yes, so glad to be here.
अनि thank you so much for your valuable time as well. अब मेरील्यान्डदेखि आएर होइन, अब अन्त्यमा एगेन केही भन्नु छ?
हजुर हजुर
मैले यहाँलाई चाहिँ अब केही कुराहरू भन्नु मन थियो अथवा मैले केही छुटाएँ भनेर लाग्छ भने चाहिँ अब केही छ भने राखौँ, त्यहाँदेखि चाहिँ अब हामी बिट मार्छौँ।
हजुर हजुर, I think हामीले सबै बेसिसहरू टच गऱ्यौँ, but so great to have you होइन। हजुरले पोडकास्ट नगरेको भए अब मैले आएर आफ्नो ओपिनियन्स दिने ठाउँ पनि हुन्थेन होइन। म रुममा बसेर त कसैले सुन्दैन मैले भन्नुपर्ने कुराहरू। So I think this is what makes त्यो platform of Miss Nepal North America even broader. मेरो भोइसेसहरू अझै रिच गर्ने चाहिँ मान्छेहरूमा पुग्ने चाहिँ हजुरहरूको थ्रु नै हो। So thank you for having me अनि I am very honored to be here होइन, and excited to have you around, talk to you more.
Definitely, it's just beginning, you just win the title होइन।
Yes. हजुर
अब तपाईँले गर्नुपर्ने धेरै कुराहरू छ, सोसाइटीमा दिनुपर्ने कुराहरू छ होइन।
हजुर हजुर
खुसी लाग्यो अब सुरुवातमै हामीले तपाईँलाई पायौँ। अब सँगसँगै अब यो सोसाइटीमा होइन, नेपाली डायस्पोरामा, अमेरिकन डायस्पोरामा we'll be here together, धेरै कुराहरू राम्रो गर्नु होला, बेस्ट विसेस होइन।
हजुर यस यस हजुर
डेफिनेटली यो प्रिटी यङ होइन, यो अब धेरै कुराहरू छ होइन। र सो यो सोसाइटीमा हामी सँगसँगै हुन्छौँ।
हजुर हजुर हजुर
यो हेलो अमेरिकाको सिजन-२मा यहाँलाई पाउँदा एकदमै हामी खुसी भयौँ। अब सिजन-३मा अथवा हुन्छ नि फ्युचरमा पनि तपाईँले एकदमै राम्रो राम्रो काम गर्दै जानु होला र हामी फेरि यसरी नै भलाकुसारी गर्ने, हाम्रो चाहिँ हामीले गरेका प्रगतिहरू, हामीले गरेका कामहरू सोसाइटीमा फेरि यसरी नै एक्सप्यान्ड गर्दै जाउँ होइन भन्दै अब मिस नेपाल नर्थ अमेरिकालाई एकदमै एकदमै अब धेरै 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 धन्यवाद भन्न चाहन्छु होइन।
हजुर, अफकोर्स, हस्, हजुर हजुर हजुर, हस् हस्, हजुरलाई नै धेरै धन्यवाद।
त्यति नै भने thank you so much, thank you.
Thank you. हस्।
हेलो अमेरिका, हेलो अमेरिका,